दोस्रो नेपाल खेलकुद महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको बन्द सत्र सकिएर फर्किने क्रममा हाम्रो अर्घाखाँचीबाट आउनुभएका खेल प्रतिनिधि प्रकाश महतज्यू र अर्घाखाँची जिल्लाबाटै आउनुभएका अर्का प्रतिनिधि विष्णु परियार दुईजना साथीहरू कार्यक्रम स्थलबाट होटेलमा जाने क्रममा बाटोमा अनपेक्षित रूपमा बाटो क्रस गर्ने क्रममा अपोजिट डिरेक्सनबाट आएको मोटरसाइकलले उहाँको मोटरसाइकलमा ठक्कर दिँदा यो घटना घटेको छ। हामी निकै दुखी छौँ। आज यस पछाडि हजुरले क्लिक गरेर यसमा फेरि केही सोध्नुहुन्छ भने सोध्नु।
हजुर, जस्तो घटना भएको स्थलमा हामी अहिले बसिरहेका छौँ, देखिरहेका छौँ घटना जहाँ अहिले केही पुलिस साथीहरू हुनुहुन्छ, घटना यहीँ भएको हो।
हजुर, यही ठाउँमा भएको हो घटना चाहिँ।
हजुर, हजुरलाई के लाग्छ घटनाको बारेमा? हजुर थोरै भनिदिनु न, यो घटना कसरी भयो?
यो घटना त अब घटना भन्ने चिज कुनै पनि सुनियोजित हुन्न, सबै अनपेक्षित नै हुने हो। जहाँसम्म लाग्छ जुन अपोजिट डिरेक्सनबाट आएको सवारी साधन चालक साथीहरूले केही नसालु पदार्थ प्रयोग गरेर आउनुभएको थियो र हाम्रो साथीहरूलाई चाहिँ उहाँले नदेख्नु भएको, उहाँ हेलोजिनेसनमा हस्पिटलमा पनि हामीले उहाँलाई पनि बिरामी, उहाँ पनि अलिकति घाइते भएको कारणले गर्दा उहाँलाई पनि हामीले नजिकको नोबेल हस्पिटलमा लगेर उपचारका लागि चाहिँ जाने क्रममा उहाँहरूको अवस्था हेर्दाखेरि उहाँ चाहिँ केही नसालु पदार्थ सेवन गरेर सवारी साधन चलाएको जस्तो देखिएको छ। यो विषयमा चाहिँ अब अरू अन्य इन्भेस्टिगेसनको लागि उहाँको परिवारको सदस्यहरू आउँदै हुनुहुन्छ र यसको अन्य प्रक्रिया चाहिँ हामी नजिक चाँडै नै पुरा गर्नेमा चाहिँ जानकारी गराउँछौँ।
जस्तो हिजो घटना भएका प्रकाश महतको फ्यामिली अवस्था अलिकति दयनीय भन्ने कुरा सुन्न आएको छ, हजुर के छ अवस्था, के छ, हजुर के थाहा पाउनु भएको छ,
अर्घाखाँची जिल्ला अब भूगोलको हिसाबले पनि पहाडी जिल्ला परेको र उहाँको अलिकता पारिवारिक स्थिति अलिकता कमजोर नै छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। यसमा चाहिँ उहाँको दुई सन्तान रहेको छ। अहिले कान्छो सन्तानको रूपमा 5 महिनाको छोरी हुनुहुन्छ भने अहिले यही घटनाकै क्रममा उहाँको आमा बिरामी भएर उपचारको लागि बुवाले काठमाडौँ लिएर जानुभएको र दुईजना दाजुहरू, एकजना वैदेशिक रोजगारमा रहनुभएको र अर्को दाजु पनि वैदेशिक रोजगारमा जानको लागि काठमाडौँमा रहेको अवस्था देखिएको छ। यो हेर्दाखेरि उहाँको अवस्था चाहिँ अलिकति दयनीय नै देखिन्छ।
के छ उहाँको दयनीय अवस्था हामी देखिरहेका छौँ। सिङ्गो महासङ्घको टिम अहिले यहीँ छ, के छ, कसरी महासङ्घले सहयोग गर्ने, के छ, के सम्भावनाहरू छन् अहिले?
हामीले आज मात्रै उहाँको नाममा शोक सभा गरेर अहिले जुन लक्षित कार्यक्रमहरू थियो हाम्रो खेलकुद महासङ्घको, त्यो कार्यक्रमलाई स्थगन गरी हामीले अलिकता आर्थिक सहायता गर्ने तरिकाले एउटा 3 सदस्यीय आर्थिक सङ्कलन समिति हामीले गठन गरेका छौँ। त्यसमा चाहिँ उज्जवल सुवेदी लगायत लुम्बिनी प्रदेशको अध्यक्ष साथी र अर्का हाम्रा लुम्बिनी प्रदेशका खेलकुद महासङ्घका नेता किरणराज गौतम समावेश हुनुहुन्छ। यसमा चाहिँ नेपाल खेलकुद महासङ्घको तर्फबाट 1 लाख रुपियाँ पीडित परिवारलाई सहयोग गर्ने भन्ने घोषणा भइसकेको छ र सम्पूर्ण देशबाट पाल्नुभएका प्रतिनिधि साथीहरूले आफ्नो गच्छे अनुसार सहयोग गर्ने क्रम जारी पनि छ। अब त्यो बाहेक अब अन्य हामीले गर्न सक्ने साइडबाट उठाउन सक्ने सहयोग चाहिँ हामीले निरन्तर उठाउनेछौँ र उहाँको परिवारलाई गर्न सक्ने साथ सहयोग हामीबाट मिल्नेछ।
हजुरको शुभ नाम चाहिँ?
मेरो प्रनिर अधिकारी, मेरो घर प्युठान, म लुम्बिनी प्रदेशको नेपाल खेलकुद महासङ्घको सह इन्चार्ज।